हेलो एन्ड नमस्ते। हाम्रो क्याप्टेन 41को अर्को एपिसोडमा सबैजनालाई welcome छ, होइन? We have all happy Arsenal fans है। नाम लिनै पर्दा co host of this show Nirajan bro, होइन? अर्को दुईजना गनर्स चाहिँ स्वस्तिक भण्डारी अनि सुजित है। सबजनाको तेस्रो, चौथो, पाँचौँ कति अपियरेन्स होला केटाहरूको। अब ढिला नगरी अब आजको गेमको बारेमा, आजको अब टकिङ पोइन्टमा जाऊँ न त। कन्टेक्स्ट खासै साह्रो दिनु पर्दैन होला, होइन? तैपनि अब फ्यु विक्स अगो भिल्ला पार्कमा बिटर लस बेहोर्नु परेको थियो लास्ट मिनटमा आर्सनलले, होइन? त्यसको आज स्विट रिभेन्स भयो जस्तो लाग्यो। स्विट रिभेन्समा पनि अब गोल स्कोर हेर्दाखेरि त स्टेटमेन्ट विन जस्तै देख्छ, होइन? ल, म के धेरै बोल्नु, अब आर्सनल फ्यानलाई नै प्लेटफर्म दिउँ। कस्तो खुसी, ह्याप्पी स्वस्तिक?
मलाई त टेन्सन लागिरहेको थियो। मलाई एस्टन भिल्लादेखि, होइन, उनाई एमरीले चाहिँ भित्रबाट हुन्छ नि, पर्सनल्ली हुन्छ नि, उसको त्यही ग्रजेस छ क्या उसको, होइन? उसले चाहिँ जसरी पनि एनी how डुबाउनु नै पर्छ आर्सनल भनेर खेलाउँछ। अब उसको खेलाडी पनि त्यस्तै मोटिभेट हुन्छन्, होइन? लास्ट मिनटसम्म पनि स्ट्रगल गरिरहेको हुन्छन्, गरिरहेको हुन्छन्, केही न केही गर्न खोजिरहेको हुन्छन्। त्यही भएर मलाई लास्ट डर लागिरहेको थियो खास भन्ने हो भने आज चाहिँ। त्यसमा कि अब फर्ममा चाहिँ 11 गेम स्ट्रिक, होइन? आर्सनल त अलि भेजा भेजा खेलिरहेको थियो नि त, ओन गोल सोन गोल, कबाडी विन हो नि त पछाडिको। खास भन्ने बवाल, आज चाहिँ बवाल खेले केटाहरूले। नभए हावा गेम भइरहेको थियो। अनि मलाई चाहिँ जे होस् एक प्रकारले टेन्सन लागिरहेको थियो, जित्नै पर्ने थियो, उताबाट सिटी पछि लागिरहेछ, होइन? अनि आज चाहिँ जे होस् हुनै पर्ने, जसरी पनि आज जित्नुपर्छ भन्ने चाहिँ थियो, तर पनि भित्रबाट डर चाहिँ थियो। तर केटाहरूले राम्रो खेले आज।
फर्स्ट हाफ हेर्दा त डरै थियो नि यार। मलाई त त्यस्तो लाग्थ्यो, न्युट्रल फ्यानको पर्सपेक्टिभबाट हेर्दा डेक्लन राइस दह्रो मिस भएको जस्तो लागिरहेको थियो।
हो, फर्स्ट हाफ राम्रो थिएन नि गेम।
आफ्नै हाफबाट सिधै आर्सनलको हाफमा ड्राइभ गर्दै लैदिने कि ओनाना।
त्यही त, तिनीहरूले चाहिँ अब उता खेल्ने आफ्नो डिफेन्सिभ साइड खेलिरहेको छ, अनि चान्स पाउने बित्तिकै लङ पास बाङबुङ हानेर के होला जस्तो बनिहाल्ने क्या ब्रो। उसले त हानिसकेको छ नि झन्डै गोल, दुईटा मिस गर्यो नि त उसले।
वाटकिन्स।
वाटकिन्सले सिम्पल सिम्पल मिस गर्यो। अब त्यस्तो त्यस्तो चिप्लेर गोल हान्ने त हो नि खासमा। जहिले त्यस्तै हो, भिल्लाले गोल हान्ने त्यस्तै अब ट्याङ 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 फास्ट फास्ट खेल्छ अनि स्वात्त छिराउँछ कताबाट। जे होस् डर चाहिँ भइरहेको थियो, तर सेकेन्ड हाफमा केटाहरूले एउटा गोल सुरुमै हानिहाले। त्यसपछि हाम्रो ग्याब्रियलले चेन्ज गरायो गेम।
अघि स्लिप भएछ कि ओनाना मिस भयो सुजित भनिरहेको मैले। डेक्लन राइस मिस भयो सुजित फर्स्ट हाफमा त। मैले त हेर्दाखेरि निकै मिस भएको देख्थेँ यार मिडफिल्डमा यार।
अब डेक्लन राइस त्यही त, हाम्रो स्क्वाड डेप्थ हेऱ्यो भने नि सबै प्लेयरहरू रिप्लेस गर्न सकिन्छ जस्तो लाग्छ, होइन? डेक्लन राइस चाहिँ छैन क्या। अब त्यसको त्यो क्यापेबिलिटी लिएर आउने प्लेयर हुन्छ नि, एउटा इनर्जी, एउटा इन्जिन, त्यो चाहिँ थिएन। अनि ठ्याक्क अब तिनीहरूले फेरि अब हिजो नि रिभिल गरेको थिएन अब के अरे इन्जर्ड छ भनेर। ठ्याक्क आज रिभिल गर्दा अनि ल हुन त। अनि फेरि अर्को कुरा चाहिँ अब डेक्लन राइस थिएन, अनि फेरि उतापट्टिको त्यो हामीले अस्ति नै कुरा गरेको थियौँ नि त, कमारा चाहिँ सस्पेन्ड भयो भनेर। अनि त्यहाँ चाहिँ अब अलिकति राम्रै होला जस्तो लाग्थ्यो। अनि अब त्यो कमराको फिजिकलिटी नभएपछि चाहिँ ठिकै होला जस्तो लाग्थ्यो। त्यही पनि अब डेक्लन राइस भने डेक्लन राइस हो। अनि त्यही माथि अब ठ्याक्क फर्स्ट हाफ त अब अघि कुरा भयो जस्तै एकदम नर्भी क्या, अब पुरै काउन्टर एट्याक, होइन? टिल्सम्यानले त्यो डिफेन्सै काप गरिदिएको क्या थ्रु बलले। अनि त्यस्तै गरी ओनानाले उहाँ आफ्नै 40, 30-40 यार्ड त्यस्तै क्यारी गरेर लख क्या। अब त्यसलाई पेस नि भ्याउँदैन, फिजिकलिटी नि भ्याउँदैन। लकिली अब ओनाना अब इन्जर्ड भएर ठ्याक्क सेकेन्ड हाफमा भयो। अनि त्यहीँ त्यही पोइन्ट चाहिँ अब टर्निङ पोइन्ट जस्तो लाग्यो अनि मलाई चाहिँ। अनि ठ्याक्क सेकेन्ड गोल पनि त्यही सेन्टर पोर्सनबाटै लहर जान्छ नि त हाम्रो। अनि अरू गोलहरू पनि त्यही ठ्याक्क त्यही मिडतिरबाटै आयो जे होस्। अनि त्यही भएर अब फर्स्ट हाफ चाहिँ म चाहिँ एकदम एजमै बसेर हेरेको थिएँ, अलि नर्भी नै भएको थियो। अब अलि यस्तो पाराले त खोइ भनिरहेको थियो, तर ठ्याक्क अब हाम्रो त्यही 48 मिनटमा चाहिँ हाम्रो बिग गावी चाहिँ ठ्याक्क आएर ड्याङ्ग गोल हानेपछि चाहिँ अनि त्यसपछि चाहिँ ल अब के होला जस्तो भनेपछि चाहिँ अनि त्यसपछि त राम्रो भइहाल्यो नि सबै। अनि त्यसपछि त अब डोमिनेटै हान्यो त्यो 30 मिनट त, 30-35 मिनट।
त्यो गोल पछि त पुरै डोमिनेसनै थियो। त्यही सुजितले भने जस्तो क्या निराजन ब्रो, मैले पनि त्यो ओनाना नै हल्का भिल्लाको लागि अनफर्चुनेट मिस भयो जस्तो लागेको थियो कि मैले। त्यो मिडफिल्ड त पुरै भ्वाङ्ग भ्वाङ्ग भन्दा नि तिनीहरूले त्यो काउन्टर प्रेस गर्यो नि आर्सनलले, उनीहरूको फाइनल थर्डमा त पासै निकाल्न सकिरहेको थिएन, होइन? त्यहीँबाट गोल आयो जस्तो लाग्थ्यो। निराजन ब्रोलाई त्यस्तै लाग्यो कि?
त्यही नै हो ब्रो यार, म चाहिँ आर्टेटाले पक्कै पनि यो स्क्वाड डेप्थ युटिलाइज गरेर लास्टतिर चाहिँ विन निकाल्ने मेन्टालिटीमा खेलाएको छ जस्तो फिल भइरहेको थियो सुरुमा चाहिँ। अब पेलेको छ, सर्ट सर्ट पनि हालेको छैन, एकदम ब्युटिफुल देखाउनु खोजिरहेको छ, अनि कट भएको छ। अनि अब त्यही हामीले पेलिराख्दाखेरि त अब उनीहरूको प्लेयरमा चाहिँ क्वालिटी के थियो भन्दाखेरि बल हो, त्यही के सुजितले भने जस्तै स्ट्रेन्थ पनि छ, पेस पनि छ, पुरा छ मजाले होइन, पास निकालेको छ। अब दुइटा तिनवटा चान्सहरू त त्यो ओले वाटकिन्सले आज त्यसको दिन नभएकै हो, त्यो गोल भए भए फेरि अब अर्कै हुन्थ्यो, गेमै फरक हुन्थ्यो होइन। न त्यो भएन, यो आर्सनलको लागि एकदमै लकी। अहिले त हामीलाई लास्ट 450 मिनट्स भनौँ न, 5 गेम्समा ओन गोलहरू होइन, मुस्केर हामीलाई हाम्रो प्लेयर जस्तो, त्यो ओब्रायन एभर्टनको हात यस्तो गरेको थियो हाम्रो प्लेयर जस्तो, त्यस्तै ओले वाटकिन्स आज हाम्रो प्लेयर हो त्यो। त्यसले गोल नहानेर हो नि त सबै यस्तो भएको। I mean त्यसले गोल हानेर त गेमको मोमेन्टम सब सिफ्ट, प्लेयरलाई एक्स्ट्रा प्रेसर होइन। अनि फर्स्ट हाफमा 0-0 भएर टनलमा छिर्नु चाहिँ हामीलाई एडभान्टेज भयो जस्तो फिल भएको थियो मलाई चाहिँ होइन। अनि त्यो सेट पिस पाउने बित्तिकै मन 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 होइन, जस Big Gabi please rise and shine भनेर कस्तो भनेको भए कसम त्यसले
ओ ह्याङ्कस वाज यो ह्याङ्कस चाहिँ नकिन्नु भनेको थियो मलाई भिनाजुले।
ए, where are you?
ठिक छ, ठिक छ, म यो काटिदिन्छु, अल गुड। अँ।
सरी।
ठिक केही छैन, म ट्याक्क मिलाउँछु।
अनि यस अब फुटबलको त्यो भनौँ आर्सनल गेममा कुरा गर्दाखेरि चाहिँ आज चाहिँ एउटा के बेटर फिल भयो मलाई भन्दाखेरि ओडेगार्ड अफ टार्गेट त थियो, तर क्रसेसहरू चाहिँ यस बक्समा हालिदिइरहेको थियो क्या, ट्रोसार्डले क्रस हाल्यो यताउता होइन, यता यता ओडेगार्डले पनि कसले हाल्यो, जस टिम्बरले यताउता, ओडेगार्ड अफ टार्गेट भए पनि त्यसले जस हाफ चान्सेसहरू चाहिँ पाइ नै रहेको थियो।
ओडेगार्डले आज धेरै राम्रो खेल्यो ब्रो।
हिन्कापीले कस्तो राम्रो बल निकाल्दै थियो नि त, यस्तो यहाँ थाप्लोमा लाएर माथि जान्छ होइन त्यो बलहरू।
अँ।
त्यस ओडेगार्ड प्रोलिफिक थिएन अब, तर अब जेजुसले आएर गोल हान्यो, अब चाहिँ स्क्वाडमा हल्का कम्पिटिसन झन् बढेको जस्तो चाहिँ फिल हुन्छ होला। त्यसले गर्दा नि जबसम्म ग्योकेरेजले, मैले के भने ग्योकेरेज भने ओडेगार्ड भने मैले, यस्तै छ दिमाग चले होइन है, ग्योकेरेज ग्योकेरेज
ब्रोले ओडेगार्ड भन्यो।
ओडेगार्ड।
रे ओडेगार्ड आज धेरै राम्रो खेलिरहेको थियो नि ब्रो।
ए ओडेगार्ड त बवाल राम्रो खेलिरहेको थियो, त्यही मैले चाहिँ के भनिरहेको छु यार, दिमागै चलिरहेको छ ल।
अँ। ब्रो, यो केरेस भन्यो, यो केरेसले चान्स पाएन, यो हेसुसले आएर गोल हान्यो 75 सेकेन्ड्समै।
त्यस भन्नु खोजेको अँ
निराजन ब्रोले त्यो ग्योकेरेसको फर्स्ट हाफ सिद्धिने बेलामाको हेडरको कुरा गरे होला कि, राम्रो हानेको थियो नि।
होइन अगाडिकै हो, हिन्कापेले पास दिएको हेडरको कुरा गरेको सुरुमा चाहिँ थाप्लोमा लाएर माथि जान्छ हिन्कापेको।
ए अँ, त्यो
अलि टाइट टाइट थियो यार त्यो त ब्रो अलि।
दुईटा अवस्था हुन्छ क्या हेडर।
टाइट भन्दा नि त्यसले पाएको हो नि त,
अँ, त्यो यस्तो लफ्ट गरेको।
अँ।
लुप भएको हो। जस मैले भन्नु खोजेँ जस ओडेगार्ड अफ फेरि ओडेगार्ड ग्योकेरेज अफ टार्गेट थियो होइन, तर जे त अफ टार्गेट भयो भने हजुर गोल नहानेर बिर्सिने
अँ। गोल नहानेको बिर्स्यो यार यो केरेसलाई। गोल हान्न छोडेको ब्रोले बाल दिनु छोड्यो यार यो केरेसलाई।
होइन, अब त्यसलाई बाल दिए त होइन, मैले भन्नु खोजेँ त्यसले अफ टार्गेट भए पनि आज त्यसले चाहिँ गेममा थियो, बलहरू चाहिँ आज भित्र आइरहेको थियो कि मजाले।
अँ।
त्यस्तै बेलामा चाहिँ हो नि त स्ट्राइकरले चाहिँ आफ्नो इन्स्टिङ देखाउने। अब त्यो इन्स्टिङकै कुरा गर्दाखेरि लास्ट गेम कोसँग थियो यार, त्यसले के प्यात्त हान्छ नि एउटा, त्यो देख्दाखेरि चाहिँ यस्तो रिस उठेको थियो कि त्यस
अस्ति लास्ट गेममै हावा थियो नि ब्रो।
त्यो एउटा त्यो सर्टको चान्स पाएको ब्राइटन।
पहिलो दुई मिनटमै दुई मिनटमै च्यात्त 2 मिनटमै।
जस ठिक छ, यस ओभरअल आजको विन चाहिँ यस अब डेक्लन राइस इन्जोर्ड भएको कुरा चाहिँ पहिले नभनेको भएर पनि मलाई चाहिँ सजिलो भयो, किन भन्दा न त दिनभरि काम गर्दाखेरि त्यो पनि छैन भने जस्तै हुन्थ्यो होइन। आज त्यो हुनै पाएन कि मलाई चाहिँ त्यो मैले मोबाइल चलाउनु पाएको थिएन, पछि हेर्दा डेक्लन राइस छैन अनि ब्रो सब एकछिन कुरा भएको थियो नि त, डेक्लन राइस चाहिँ रहन्छ ब्रो भनेर एकछिन पछि चाहिँ अनि
मलाई त अझै प्लेयर आउट भन्ने केही बाल लाग्दैन आर्सनलको, यो त हाम्रो नै टाउको खपरै यस्तो हो, एउटा छिर्छ अर्को आउट हुन्छ, एउटा छिर्छ अर्को आउट हुन्छ, अब त्यो त अब के भन्नु।
यस आज लक धेरै हाम्रो साथमा थियो, त्यो मेरिनोको पनि रेड कार्डै हो भन्छु म त होइन, तर
त्यो फर्स्ट
हो, त्यसले त पाइसकेको त।
त्यही भएर हातसँग तानेको थियो है, डबल येल्लो थियो त यार त्यो त यार।
त्यो त येल्लो हो।
आज लक पनि लाग्यो, लक यति राम्रो लक रहेछ कि त्यो पछि त्यो गोल पनि त्यो बारमा पोलमा ठोकेर यता उता जाँदा नि त्यो रायाले के
आज।
ओ त्यही त।
सेभ गरेको थियो यार, म त एकछिन त क्रेजी भएको थियो।
खत्रै सेभ गरेको थियो त्यो त।
फ्यान्टासी डुबायो नि ब्रो, त्यस्तै कि काम गरेर।
यस्तै यस्तै भइरहेछ नि साँच्चै भन्नुपर्दा, गोल खाइरहेछ।
अँ।
अब हुन त त्यो अब हाम्रो अस्ति नैको नेरेटिभ गयो, त्यो चेल्सीको रेकर्ड ब्रेक गर्ने होइन, त्यो ठिक छ, त्यो गएको सुबी गेले पनि भन्थ्यो नि त भाइले, अनि त्यो गएको ठिक छ। यस्तै यस्तै काचा कुचो काचा कुचो गोल खाइरहेछ अनि।
अहिले पछिल्लो गेमहरूमा 90 मिनटमा गोल खाएको खाइसक्यो आर्सनलले, फोकस लुज।
मलाई चाहिँ हो त्यो ठ्याक्क त्यो के अरे वाटकिन्सको त्यो पोलबाट आएर अनि ठ्याक्क त्यो म्यागिनको हानेको त्यो सेभ गर्छ नि सही। ल अब केटाहरूले क्लिन सिट लिएर आउने भयो भनेको त पछि फेरि कति 3-4 मिनट पछि ख्यास।
फेरि 8 मिनट थप्यो क्या आज, फेरि 8 मिनट थप्ने जरुरी थियो र आज 4 मिनट त गोलमा
बाहिर हाल्ने।
थियो नि, हार चाहिँ 3 मिनट भयो यार त्यो उसको ट्रोसार्डको गोल दिने बेलामा।
गयो। अँ, त्यो पनि हो, चारवटा 4 मिनट चारवटा गोलको सेलिब्रेसन ठिकै हो। त्यही पनि चार गोल खाइसक्यो त के दिइरहेको जस्तो लागेको थियो।
ब्रो यार 5 गेम 6 गेम पछि होला कि बल्ल मुटु ढुकढुक नभइकनको लास्टको 8 मिनट मिनट्स हेरेको क्या, नत्र त आर्सनल त के हो के जस्तो जतिर नै गोल खाइहाल्छ भ्याट्ट सोक गर्दै।
त्यो 2-0सम्म भएको भए चाहिँ गाह्रै हुन्थ्यो होला कि। अब क्लिनिकल स्ट्राइक गरे ट्रोसार र जिजुसको त दामी दामी स्ट्राइक होइन।
दामी थियो त्यो गोलहरू।
त्यो फर्स्ट गोल के अघि ब्रोले बिग ग्याबी राइज एन्ड साइन भन्थ्यो नि त, तर त्यो त त्यो मार्टिनेज क्रम्बल भएको जस्तो लाग्यो, त्यसको मिस्टेक जस्तो लाग्यो, त्यसले समात्नु पर्ने हुन्छ बल इजिली है।
त्यो त्यसकै त्यो त्यसको मिस्टेक हो प्योर। त्यो त क्लिन गोल हो, त्यो त क्लिन गोल हो त्यो।
यो ठिक छ।
किपरले।
कसले चाहिँ यो मिस्टेक गर्यो फल खेल्यो भन्दै त के को हुन्छ फल, केही गर्नै सकेको छैन त्यसले।
उम्। त्यो अघि ब्रोले सुरुमा भिल्लाले गोल हानेको भए मोमेन्टम सिफ्ट हुन्थ्यो होला भन्थ्यो नि त, त्यही
जस लक पनि चाहिन्छ।
अँ
गोलले नै मोमेन्टम सिफ्ट भयो जस्तो लाग्छ है म त। त्यसपछि त पुरै क्रम्बल भयो नि भिल्ला पनि।
हो।
त्यही 2 मिनटमा गोल हानिहाल्नु अर्को गोल फेरि एकैछिनमा हानिहाल्यो, केटाहरू फर्ममा आइहाल्यो नि त्यसपछि।
अँ।
त्यही गोलले मोमेन्टम सिफ्ट भयो क्या अब बिग न्यायको म्याच पनि भयो
होइन फेरि पछिल्लो गेमहरू हेर नि तिमी, पहिलो गोल आर्सनलले हान्छ होइन, त्यसपछि सिट ब्याक केटाहरू ब्याक थापेर बस्ने, अनि यो चाहिँ हान्नुपर्छ अब भनेर केटाहरूले दियो नि त, जे होस् इन्टेन्सिटी कायमै राख्यो क्या तिनीहरूले। त्यसपछि सिट ब्याक गर्ने, गोल खाने अनि सक्ने थियो। जे होस् आज चाहिँ खेले, I'm proud.
Proud Arsenal fan हो।
त्यही त, आज चाहिँ क्लिनिकल निस्क्यो केटाहरू।
डेक्लन राइस।
अब लास्ट थ्री फोर गेम्स त चान्स त क्रिएट भइरहेको थियो, त्यो हुन्छ नि क्लिनिक एउटा एजै थिएन क्या, अलिक प्रोलिफिक नै भएन गोल ठ्याक्क। अनि त्यस्तै नर्भी नर्भी अब लास्ट मिनटसम्म नि हामीलाई फ्यानहरूलाई चाहिँ पुरै एजमा राखेर ल लास्ट मिनटमा 1 2-1 जितिरहेछ, अब अझै 7-8 मिनट थपेको छ, अब केही अब इक्वलाइजर खाने हो कि भन्दै त्यस्तै गरी गरी जितिरहेको थियो।
त्यही भने।
तर आज चाहिँ ठ्याक्क 78मा त 4-0 ड्याङ नै राम्रो भयो।
म त
आज चाहिँ त्यस रिभेन्जवाला गेम जस्तै फिल भयो केटाहरूको त्यो पारा हेर्दाखेरि पनि क्या, त्यो बिग ग्याबी पुरै ब्ल्याङ्क हेडिङ हानेको छ होइन, टिम्बरले त्यस्तै छलाइदिएको छ ड्याम, त्यो एउटा भित्री थियो कि उनीहरूको फायर चाहिँ थियो जस्तो लाग्छ।
हो हो, त्यो त हुनु पऱ्यो भने ब्रो, आज नि भएन भने त के गर्ने यार।
आज त एकछिन त त्यो गेम हजुर
do or die नै थियो है आज ब्रो। आज हारेको भए ड्र हारेको भए खेल त अर्कै हुन्थ्यो यहाँ न्यारेटिभ।
न्यारेटिभ अर्को होइन, टाइटल रेसबाट आउटै जस्तो हो क्या बाहिर मिडियामा त।
आउने आउने पण्डितहरूले मार्थे यार।
अब आज भनेको गेम भनेको त आर्सनल फ्यान मात्र आर्सनलको सपोर्ट गरेर, नत्र सायद एन्टायर फुटबलिङ वर्ल्डै
अरूले चाहिँ
हो,
भिल्लाको सपोर्ट होला क्या। इभन म्यान्चेस्टर युनाइटेड फ्यान पनि सिटी के अरे सिटीले जितोस् होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
म्यान युनाइटेड त हाम्रो शत्रु हो नि, जहिले पनि शत्रु हो नि तिनीहरू जहिले।
होइन त्यो सिटी होइन भन्नु खोजेको कि हामी नै हो भन्नु खोजेको आजको गेममा चाहिँ।
तिनीहरूको सिटीसँग केही सरोकार छैन तिनीहरूलाई।
होइन, आज त आर्सनलले हारोस् नै भन्ने थियो होला सबैलाई, हारोस् या पोइन्ट ड्रप गरोस्, लिग अझै कम्प्याक्ट हुन्थ्यो, मजा हुन्थ्यो नि त भन्ने कुरा थियो कि।
जे होस् अब हुँदैन ब्रो, त्यसरी कम्पेयर गरेर मजा आउँदैन।
कहाँ त्यो मजाको लागि डुबाउने हामीले यार, भएन त्यस्तो त।
अब त लिभरपुल टप फोरमा छ त।
मलाई त त्यो सेकेन्ड गोल पनि त्यो केटाहरूले कति कसरी हेऱ्यो है, त्यो जाडन सान्चोलाई त्यहीँ गएर हानौँ जस्तो भएको थियो मलाई। बल लुज गरेर छोडिदिन्छ क्या त्यो ओडेगार्डले, खुलुलु लगाएर यस्तो थ्रु बल निकाल, बल लुज गर्छ होइन, अनि छोडिदिएर हिँड्छ सोधिदिँदा यार। अनि हेर्दा हेर्दै दामी फिनिस गर्यो है जुबिमेन्दीले। पास पनि पास हेरौँ पास त्यो।
बल दामी हो, पासको वेटेज, पासको एङ्गल होइन, त्यो त्यस्तो हो नि त, पास दिनु पर्यो नि त होइन।
अँ,
त्यही त ओडेगार्ड चाहिँ टचमा आएको छ क्या लास्टको गोल ब्राइटनसँग
हो, पछिल्लो दुई तिन
टु थ्री गेम्स भयो।
टचमा।
गेमदेखि राम्रो खेलिरहेछ ओडेगार्ड।
ठिक छ,
धेरै पायो नि त, एब्युजै भएको थियो नि त ओडेगार्ड।
एबी चाहिँ भएको छ नि। अब आज चाहिँ अस्तिको गोलबाट सायद अलिकति अब स्ट्याटमा देखिन थालेपछि आफूलाई पनि अलिकति कन्फिडेन्स बढ्दै जान्छ होइन।
कन्फिडेन्स सेल्फ।
प्लस अब त्यही अब क्याप्टेन हो, क्याप्टेनले लिड फ्रम the front गर्नलाई त at least goal assist difference maker हुनैपर्छ नि त। अब ठिक छ, 2026मा।
यता क्याप्टेन पनि उठाइदिन्छु भन्छ, राइसलाई दिन्छु अथवा ग्याब्रियललाई दिने भन्छन् केटाहरू होइन, गोल पनि हान्दैन, फ्लिक गर्नु भन्छन्, मिमहरू आएकै हुन्छ नि ओडेगार्ड भनेर यता यसो गरेको यसो गरेको यसो गरेको यसो गरेको हेरेको थियो नि केटाहरूले त्यो थाहा छ।
ओडेगार्ड चाहिँ यस्तो गरेर लाइन लिड गर्छ, यस्तो यस्तो गरेर बोलाउँछ, त्यो चाहिँ मलाई सही लाग्छ क्या।
प्रेस गर्ने चाहिँ त्यसले चाहिँ पुरै डिरेक्सन चाहिँ दिन्छ। राइस जतिको भोकल त लाग्दैन होइन, त्यही पनि अब त्यो राइसभन्दा
ऊ त स्लो नै
आज चाहिँ
अगाडि आएर अब
छ त्यस्तोमा, त्यस्तो मामलामा त ऊ नै छ धेरै क्याप्टेन हो र जस्तो नै गर्छ कहिलेकाहीँ।
त्यो अनि लास्टमा क्या पिककै हेरे होला सबैले। अब आर्टेटाले उनाइ एमरीलाई खोज्दै गएको जस्तो लाग्छ ह्यान्डसेक गर्न।
हो।
ए हो त, अनि त्यो त आइसक्यो त, ट्विटरभरि छ त अहिले।
ए हो, के भयो?
उरे सिधै उनाइ एमरीले जोतो क्या, के भन्नु भन्दाखेरि I feel cold, it was cold outside भनौँ होइन। अब म चाहिँ अब मेरो पालामा चाहिँ जहिले पनि मैले गेम सकिने बित्तिकै अपोनेन्टलाई गएर हात मिलाउन थाल्छु, तर आर्टेटाले जहिले पनि आफ्नो स्टाफलाई हात मिलाउन थाल्छ। अनि म चाहिँ उसलाई पर्खेर बसेँ, आएन, आफ्नै साथीसँग हात मिलाउन थाल्यो, त्यो म चल्दिएँ भनौँ। अनि केटाहरूले ट्विटरमा ठाउँको ठाउँ प्रुफ त देखाइहाल्यो नि, सिटी पुग्ने बित्तिकै सिधै छिराएर छ क्या सोल्टी।
ए हो।
एमरी दायाँ बायाँ नहेरिकन छिरो, अनि यता चाहिँ गफ हानिरहेको छ, पुरै बिल्ला भइरहेको छ त्यसको अहिले।
होइन, त्यो जनरली त पहिला त आफ्नै के अरे कोचिङ स्टाफसँग सेलिब्रेट गर्छ, अनि बल्ल एकछिनपछि चाहिँ अनि जान्छ नि त।
हो। त्यो त कति सेकेन्ड लाग्ने हो र यसो हात ड्याङ ड्याङ गरेर जाने त हो नि बाटैमा।
त्यही त म नि यसो हेरिरहेको छु, के अरे त्यो हात मिलाउँछु कि भनेको आर्टेटा नै यताउता दायाँमा टाउको यताउता गर्छ, अनि पछि पो थाहा भयो त के अरे एमेरी त पुरै गेम फिनिस हुन्छ।
होइन नि, एमरी नै सिधै निस्केको हो। एमेरी चाहिँ मैले अर्को केटाहरू गइसकेको थियो।
टनेलबाट गइसकेको रहेछ भन्ने थाहा भएको थियो पछि चाहिँ।
अनि दुवैजना देख्ने गरी भिडियो आएको छ क्या एउटा, दुवैजना देख्ने गरी फाइनल हुइसल बज्ने गरी यो साइडबाट देखाएको छ होइन।
अब
एमेरी सुई सुई हिँड्छ, आर्सेनल उता आर्टेटा हात मिलाउँदैछ क्या, उसले खोज्दैछ पछि, आर्टेटा चाहिँ खोज्दैछ गइसकेपछि। एमेरी पुगिसक्यो त।
मैले त हेरेन यार, म त गेम सकिने बित्तिकै निस्किनु पर्ने भयो, त्यही भएर हेरेन।
होइन, त्यो टिभीमा आएको होइन क्या ब्रो, केटाहरूको अलरेडी यहाँ ट्विटरमा काटामार भइसकेको छ कि, अनि त्यहाँदेखि केटाहरूले प्रुफ देखाइसकेको छ क्या यो भनेर।
त्यो पिकअप हो, त्यो पिकअपको एङ्गलमा चाहिँ थिएन त्यो, एउटै फ्रेममा चाहिँ थिएन तिनीहरू
छैन छैन त्यो।
मलाई त्यही त्यो उनाइ एमरीको त्यो आर्सनललाई जित्दा अनि प्लस चेल्सीलाई जित्दा वा ज्याकेट
पिकअपबाट टिभीको एङ्गलमा चाहिँ।
ए, अँ, बुझ्छ नि त, पुरै प्यासनहरू नि एमरी त।
प्यासनेट छ नि त सोल्टी। अनि आज चाहिँ के गर्ला भनेर मैले हेरिरहेको थिएँ क्या ब्रो। अनि आर्टेटाले स्टाफलाई ह्यान्डसेक गर्छ, यसो उसो गरेर यस्तो गर्छ होइन, अनि भेट्दैन कारण ठ्याक्क एड दिन्छ क्या फेरि पिककले पनि एडभर्टिजमेन्ट दिन्छ।
अँ, अँ, हो
त्यसपछि त मैले निभाइहालेँ, अनि मैले फलो गरेको थिएन त्यस्तो छ।
ठिकै हो नि, अलिकति अङ्कल उनाइलाई अलिकति ग्रज पनि छ, अलिकति हुनैपर्छ होइन, स्याक भएको हो नि त, सायद फर्स्ट टाइम स्याक भयो होला उसको करियरमै त्यो हो कि, अनि पिएससीमा भयो कि है, अझै स्याक भयो हो नि त, अनि अलिकति ग्रज त हुन्छ नै, त्यही नै होला सायद।
हो।
तर बास्क म्यानेजर हो, भित्रभित्र मिलिरहने हुन्छ, त्यही अब रिजल्ट चाहिँ पचाउन नसक्ने नै हुन्छ।
होइन, त्यो त म भित्रबाट ब्रो, त्यसले पर्सनली लिएको जस्तो लाग्छ मलाई। भित्र त्यसको अनुहार एक्सप्रेसन बोली हुन्छ नि त्यो होइन, यस्तो रहेछ नि त त्यो यहाँ ब्रो याद छैन त्यसलाई स्याक हान्दा पनि त्यो उसलाई चाहिँ ऊ भएको थियो क्या ब्रो, सकै परेको क्या, हल्ला चलेर धेरै अब तँलाई स्याक हान्छु स्याक हान्छु भनेर स्याक हाने होइन नि त।
ए हो र?
ट्रेनिङ गइरहेछ, ट्रेनिङ ग्राउन्डमा गइरहेछ, भोलिपल्ट तँ स्याक भइस् भनेर स्टाफले भने अरे क्या त्यसलाई त्यतिखेर। अनि त्यसलाई ओभर नर्मल लाग्यो भनेर मैले त्यतिखेर पढेको थिएँ क्या।
First of all good evening गर्थ्यो, दिमाग दुख्थ्यो।
अहिले ब्रो मार्को बिजोट छ नि नयाँ।
बुकायो साका।
ए, डेक्लन राइस चाहिँ कतिलाई गएको हो, के हो उसको इन्जुरी चाहिँ?
होइन, माइनर रे।
ए,
त्यो मैले
अहिले ब्रो यार आर्सनलको फ्यान र बाहिरको फ्यान सेम हो कि, हामीलाई पनि केही थाहा हुँदैन खास भन्नुपर्दा, भन्दै भन्दैन खासै केही निकाल्नै खोज्दैन कुराहरू बाहिर।
आइरहेको थियो नि डेक्लन राइस आएको छैन भन्दा नि आर्टेटाको माइन्ड गेम।
त्यो चाहिँ हावा क्या पुरै, त्यो चाहिँ कन्फर्म आउँदैन थियो, थाहा थियो।
त्यो पोस्ट म्याच के अरे उसमा चाहिँ त्यो इन्टरभ्यूमा चाहिँ आर्टेटाले चाहिँ त्यो स्वेलिङ भएर रहेछ, अनि त्यसलाई हामी अब्जर्भ गरिरहेछौँ भन्दै थियो, तर धेरै के अरे टाइट लिप नै थियो, धेरै त खुला थिएन त्यसले।
सुजितले के भन्दै थियो? त्यो खेल्ने मिल्ने भएको भए खेलाउँथ्यो होला कि, यस्तो क्रुसियल गेममा स्योर खेलाउँथ्यो त्यसलाई, अलिअलि घाइते भएको भए।
खेलाउँथ्यो किन।
अनि फर्स्ट हाफ त अनि पुरै ओहो, अब मेरिनो, जुबिमेन्डी, ओडेगार्ड तिनजनाको त्यो उस पनि छैन, फिजिकलिटी पनि छैन, अब पेस पनि छैन। ओनानाले कहाँदेखि बल क्यारी गरेर आएको, अब यस्तो तिनीहरू दग्नु त दगुरिरहेको छ, ट्र्याक ब्याक त गरिरहेको छ, सक्दै सक्दैन क्या। अब त्यहाँ डेक्लन राइस हुने भयो, अब पुरै अब हुन्छ नि।
बल खोजिसक्थ्यो अघि नै।
त्यहीँ अनि
साँच्ची यार, म त नोर्गार्ड आयो कि आएन पछि? आयो होइन कि आएन?
आयो ब्रो, आयो नि ब्रो, लास्टमा बिचरा जितिसकेपछि आएको थियो, 4-4-0 भएपछि आएको थियो।
आयो पछि आयो।
ए, त्यही त।
त्यो ओनानाको लामो लामो खुट्टा के, अब तिन पाइला उसले दुई पाइला चाल्दा अरूले तिन पाइला चाल्नु पर्ने टाइपको थियो के।
त्यो अब
मलाई कता कता त्यो उसको भाइब्स आइरहेको थियो कि याया टोरेको के, यत्रो लम्बो है, प्या प्या बित्तिकै बल त चुम्बकले ताने यस्तरी तान्छ है।
सही राम्रो छ नि त्यो, अब त्यसलाई सबै बिग बिग युरोपियन क्लबहरूले हेरिरहेको थियो नि खास त, हुन त अब एस्टन भिला पनि बिगै हो है फेरि, don't get me wrong होइन, तर अझै बार्सिलोना, आर्सनल अनि सिटीले पनि हेरेको थियो क्या एउटा पोइन्टमा त्यसलाई सायद उनीहरूलाई लाग्यो दामी प्लेयर हो।
के अरे के त्यो
त्यही माथि कमारा नभएर नि ठिकै भयो आज।
तिनीहरूको आज तर सुरुदेखि नै तिनीहरूको केटाहरूको अलिकति थिएन।
त्यो भएको भए झन् गाह्रो हुन्थ्यो मिडफिल्ड ब्याटल चाहिँ।
कमरा इभन त्यो म्याथी क्यास पनि त्यो पनि राम्रो छ नि त, अस्ति गोल हानेको है।
क्यास पनि थिएन।
अनि डेक्लन राइस नहुँदा ल ब्यालेन्स हुन्छ होला जस्तो लाग्थ्यो होइन सुरुको न्युज सुनेपछि, पछि ओनाना नभएर राखेको भयो।
होइन फर्स्ट हाफ हेर्दा त ब्रो ब्यालेन्स नै थियो जस्तो देखिएको थियो क्या, भनेको डेक्लन राइस त यस्तो मिस भइरहेको थियो नि फर्स्ट हाफमा, त्यही रनर उनीहरूको मिडफिल्ड, हाम्रो मिडफिल्ड भाङ्ग नभए पनि उनीहरूले भाङ्ग पारेर लिएर जान सक्ने खालको थियो कि पेस उनीहरूको।
धन्न पछि
त्यहाँ मार्टिनेजले पास हानेको देखेन ब्रो, सिधै पर पर हान्दै कुदाएर हुतुतुतु ओनाना दिँदै हुर्क्याएको हुर्कै थियो नि।
सान्चोलाई दिएको थियो, एउटा दामी पास दिएको थियो त्यो।
ठ्याक्क दामी डिस्ट्रिब्युट गरेको थियो त्यो चाहिँ।
त्यो एउटा
त्यो त एस्टन भिल्लासँग त 1-0।
ब्रो, त्यो अफसाइड भएको बल क्या ब्रो, त्यो सान्चोले क्रस गर्छ अनि सलिबाले हुन त अफसाइड हुन्छ है, दामी सलिबाले खतरा गर्छ यार त्यो।
सलिबाले
दामी गयो त्यो चाहिँ। त्यो अब हाम्रो दुइटा प्लेयरको चाहिँ क्वालिटी दिएको छ क्या, एउटाले चाहिँ अगाडि थ्रेट, पछाडि काम डिफेन्स गर्छ नि त सलिबाले। त्यो अब अफसाइड नभएको भए पनि त्यो चाहिँ दामी नै क्लियर गरेको थियो, अब दामी थियो। ओहो।
आर्सनलको फेरि इन्जुरीको सबको एन्सर चाहिँ मिकेल मेरिनो के, जो इन्जुर हुन्छ मिकेल मरिनो आएर ठाउँ भर्छ।
लास्टै टेक्निकल प्लेयर छ यार हो त्यो। अस्ति नै हामीले कुरा गर्दा अन्डर रेटेड त पनि छ जस्तो लाग्ने कि यसो सोच्दाखेरि त होइन। त्यसले त्यो टेक्निकलिटी चाहिँ छ नि त्यसकोमा, गेममा बुझ्ने अन्डरस्ट्यान्डिङ यताउता सबै छ होइन। त्यो पेस चाहिँ अलिकति छैन धेरै।
होइन, त्यसले धेरै जोगाएको छ नि ब्रो, क्रुसियल म्याचहरूमा गोल हानेर धेरै जोगाएको छ मेरिनोले।
टेक्निकल त दामी छ त्यसको जे।
त्यो बल त्यो टाइट स्पेसमा मजाले बल खुट्टामै राखेर टर्न लिन्छ नि एउटा, ठ्याक्क राखेर त्यो टर्न नछोइकन पछाडि ठ्याक्क साथ एउटा लिने टर्नहरू त्यो चाहिँ सही सही लाग्छ। त्यसले गर्दा स्पेस वाइड ओपन के क्या मजाको देखिन्छ कि। त्यो चाहिँ आज मजा आयो आउनु चाहिँ गेम सेकेन्ड हाफ।
आज चाहिँ लक्की थियो केटो जे होस्, त्यहाँ त्यो यस्तो तान्दा चाहिँ धन्दै भनेर अनि निकालिहाल्यो त्यसपछि अनि
अब नेक्स्ट गेम लिभरपुलसँग होइन?
होइन, बर्नमथसँग, त्यसपछि लिभरपुलसँग।
बर्नमथ छ पछि।
ए, लिभरपुलको हाम्रो आर्सनलको होममा होइन?
आर्सनल त्यसपछि चाहिँ लिभरपुलसँग हो। अब पनि बर्नमथ पनि अवे रहेछ।
Bournemouth away, Liverpool home.
Liverpool home. ए।
होइन, आर्सनलको होम के।
आर्सनलको होम, त्यही त।
अब त केटाहरूको all eyes on Man City, सन्डरल्यान्डले रोक्ला त?
रोक्दैन।
रोक्नुपर्ने हो ब्रो।
तिनीहरूको सबै खेलाडी उहाँ छैन, एफकनमा गएको छ होइन?
सन्डरल्यान्डको?
अँ।
अब एफकनमा गएको छ, त्यही पनि रोक्नुपर्छ भन्ने एउटा आशा।
प्रेसर अफकोर्स दियो होइन ब्रो?
गाह्रै छ सन्डरल्यान्डको होममा त।
आजको विनले एस्टन भिल्लालाई राम्रोसँग पछारेकोले राम्रै प्रेसर त दिएको हो, अब के गर्छन् तिनीहरूले?
त्यही त, यो त त्यही अब आज भोलि भोलि होइन नि, पर्सि होइन गेम के?
पर्सि गेम हो, पर्सि।
त्यो त यो गेम विकमा चाहिँ त्यही अस्तिको हाम्रो जुन चाहिँ ऊ थियो त्यसको रिपिट हो ठ्याक्कै होइन। सन्डरल्यान्डले पोइन्ट ल्याउँछ कि भन्ने आशा छ सिटीसँग।
सन्डरल्यान्डको होम गेम हो जस्तो लाग्छ अब।
हो।
सिटीले पोइन्ट ड्रप गरोस् भन्ने मतलबै भएन, सन्डरल्यान्डले पोइन्ट ल्याओस् त्यति हो।
त्यो भनेको त्यही।
तर म चाहिँ होइन आर्सनलको फेभरमा कसले नि खेल्दैन ब्रो, जहिले आर्सनलले चाहिँ फेभर गरिदियोस् भन्ने हुन्छ नि, त्यो टिमले चाहिँ फेरि यस्तो वाइड ओपन हो केटाहरू।
होइन, तर अब त्यहाँ अब हुन त अब जाका छ हाम्रो त्यहाँ होइन।
जाकाले।
जाकाले अस्तिको दामी पास दियो, जाका फर्ममा छ नि त एकदमै, काउन्ट गरौँ जाकामा यार। अनि
सन्डरल्यान्डले
अब त्यही हो, सिटी जस एकदमै नजिक छ एकदमै। यही गेम विकमा चाहिँ यही 5 पोइन्ट्सकै लिड मेन्टेन गर्न सक्यो भने चाहिँ अनि बल्ल अलिकति भयो भने
शान्ति हुन्छ क्या ब्रो, हल्का सास फेर्न पाएको छैन केटाहरूले खासमा अहिले।
प्रेसर त जान्थ्यो नि त अहिले त। अब सिटीलाई त प्रेसर खास प्रेसर छैन खासै धेरै, खासै भन्नुपर्दा।
छैन छैन।
अब सिटी त प्रेसर बिना अब खेलिदिरहेको छ मजाले। अस्ति कस्तो मिठो जित्यो भने यार, म त के भयो यार।
अस्ति त लगै हो नि केटाहरूको।
ए, रेफ्रीले नराम्रो डिसिजन दियो अरे भन्ने सुनाइ आइरहेको थियो यार हुन त।
पुरै नराम्रो ब्रो, फल हानेको त रेड कार्ड दिनुपर्ने नि त्यसलाई।
मैले त हेरिनँ त्यो गेम हेरेँ होइन।
कम्प्लेन गरे अरे त नोटिङह्याम फरेस्टले पिजिएमएललाई।
अफिसियल।
भार अडियोको स्क्रिप्टहरू अनि यताउता त्यो दुई तिनवटा डिसिजन चाहिँ अलि एक्सप्लेनेसन चाहियो भनेर चाहिँ अफिसियल क्लब लेभलबाटै गएको रहेछ।
पुरै पछाडेको छ नि ब्रो त्यस्तो, अनि त्यो त सिधै डबल येल्लो हो नि।
ठिकै छ, डबल अब के नभनौँ आज मेरो।
आज मेरो अलिक त्योभन्दा अलिक लो लेभलको ब्रो, त्यो लेभलको थिएन।
ठिक छ, त्यो सिटीलाई यो पोइन्टमा पोइन्ट ड्रप, यो गेम विकमै पोइन्ट ड्रप गऱ्यो भने चाहिँ बल्ल अलिकति हुन्छ, नत्र त साँच्चै भन्नुपर्दा आर्सनल गेम हेऱ्यो भने त लास्ट 5 गेम्स के 450 मिनट्स त, त्यो 450 मिनट्समा चाहिँ खेलेको राम्रो भनेको 40 मिनट्स मात्रै होला। 40 मिनट्स पनि अब आजको 45को 40 मिनट्स भनौँ न सेकेन्ड हाफको, नत्र त अब राम्रो खेला नखेला भन्दा राम्रो नखेला पनि होइन, चान्स पनि क्रिएट चाहिँ गरेको छ, बारमा हानेको छ होइन। अब पछि त अब ग्योकेरेसले पित्ता हान्छ, त्यो फ्यानहरूलाई त यार दुःख मात्र दिने गेम खेलाएको थियो साँच्चै नै भन्नुपर्दा। तर ठिक छ, अब चाहिँ यो स्टेटमेन्ट विनले चाहिँ अब न्यारेटिभसँग मतलब भएन, नो न्यारेटिभसँग कन्सर्न भएन, स्टेटमेन्ट विन हो, अगाडि बढ्नुपर्छ, जित्नुपर्छ र।
त्यही त, दामी थ्री पोइन्ट हो नि यार यस्तो। यो ड्र मात्रै भएको हो भने निकै गाह्रो हुन्थ्यो। एकदम क्रुसियल हुनेवाला छ कि यो थ्री पोइन्ट त, होइन?
हो, यो धेरै इम्पोर्टेन्ट हो यो, किनभने अब हेर न, थर्ड र फर्स्टको ग्याप 6 भइहाल्यो ठाडै, होइन? त्यही पनि अब फर्स्ट सेकेन्ड थर्ड हेर न, फर्स्ट सेकेन्ड थर्ड चाहिँ 7 पोइन्ट डिफ्रेन्स छ, होइन, लिभरपुलसँग? अब अहिले त अब लिभरपुलले जित्यो भने कतिमा झर्छ अब? दुइटा।
त्यही हो, यो विन यो विन त क्रुसियल हो, तर अब सिटीले पनि यो भिलासँग चाहिँ सिटीले पोइन्ट ड्रप गर्नुपर्छ, होइन?
10 पोइन्ट
अब भिला चाहिँ एकदमै खतरा हुनुपर्छ क्या अब सबैको लागि।
सबैलाई खतरै छ नि ब्रो, सबैलाई पछाडेको।
आर्सनलले विनिङ स्ट्रिक नै बन्द गरिदियो ब्रो, फेरि गुड इभिनिङ पारामा हारे हारे नि हुनसक्छ।
होइन, उसलाई के अरे, उनाइ एमरीलाई आर्सनलमा हुँदाखेरि तनाव भएको थियो, आर्सनल आयो, अब फेरि त्यसको लागि चाहिँ अङ्कल उनाइलाई चाहिँ पनौती सुरु पनि हुनसक्छ, जे नि हुनसक्छ।
लिभरपुल बाहेक सबैलाई ठोकेको नि एस्टन भिल्लाले, होइन त? सबैलाई जितेको नि योपल्ट।
हो।
लिभरपुललाई त त्यस्तो पोइन्टमा पनि लिभरपुलसँग त्यो लङ बल नखेलाएर जित्दै हार्यो नि त त्यतिखेर।
लिभरपुलसँग त हाई प्रेस खेलाएको थियो क्या।
लिभरपुल फोर्थमा रहेछ क्या।
यो आज त खास जस्तो रिजल्ट आयो भने नि विन विन थियो क्या ब्रो। मलाई पर्सनल्ली लिभरपुलको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि if आर्सनलले पोइन्ट ड्रप गर्यो भने चाहिँ अब कम्प्याक्ट हुन्थ्यो लिगको टाइटल, एटलिस्ट त्यो झिनो आशाको लागि के हुन्थ्यो। अब एस्टन भिल्लाले ड्रप गर्यो भनेपछि अब एस्टन भिल्ला थर्डमा छ नि त। हामी अब युनाइटेडले पनि ड्र गर्यो है, अब उसको माथि आउने चान्स थियो। चेल्सी पनि ड्र खेल्यो, होइन?
ड्र गर्यो।
त्यो हल्का
चेल्सी त आर्सनलसँग खेलेदेखि पत्रु भएको रहेछ, रमाइलो लागिरहेको छ मलाई लास्ट।
ब्रोले भनेको याद आउँछ यार मलाई त। ए, चेल्सी त मलाई विद्या नष्ट गाह्रै लाग्दैन।
चेल्सीसँग कहिले गन्दिनँ ब्रो, मात्रै भने।
मैले त्यो टेबल हेरेको, 15 पोइन्ट डिफरेन्स रहेछ चेल्सीसँग चाहिँ, 45 र 30 जस्तो रहेछ।
अब चेल्सी चाहिँ नि हाम्रो गेम ब्रो, इएफएल।
ए अँ, त दुइटा डबल लिग हो। कहिले छ यार त्यो त? अब जनवरीतिर होला कहिले।
नेक टु नेक जानु त सिटी नै होला लास्टसम्म जान्छ कि कहिलेसम्म हुन्छ, होइन, यो सिजनकोमा यसो अहिले।
होइन, एकदमै desperately waiting for Sunderland to gain point, होइन ब्रो? होइन, पोइन्ट अथवा पोइन्ट चाहिँ भयो झन् खुसी, होइन? एक पोइन्ट मात्र सन्डरल्यान्ड ल्यायो भने पनि एकदम खुसी हो। त्यति भयो भने चाहिँ सायद अलिकति चाहिँ सिटीलाई प्रेसर जान्छ, अनि प्रेसरमा त जे भए पनि जुनै पनि टिमले क्रम्बल गर्न सक्छ नि त प्रेसरमा त, प्रेसर सिचुएसनमा। त्यही हो, होपिङ फर that result अब एकदमै।
चर्की सोल, रायन चर्की सोल्टी दह्रो खेलिरहेको छ है त्यहाँ अहिले अब।
अँ, त्यो खतरा खेलिरहेको छ।
है।
त्यही भने कस्तो कस्तो म्याच विनर छ, विनरहरू छ यार त्यहाँ त यार। म त एकछिन त दङ्गै पर्छु क्या। अब आर्सनलले त्यो कहिले कम्पिट नगर्दा, आर्सनलको टिम इरेलिभेन्ट हुँदाखेरि चाहिँ, रिलेभेन्ट नहुँदाखेरिको कुरामा चाहिँ सिटीकोमा जो पनि हुन्थ्यो नि त, डी ब्रुइन कहिले कहिले यो यस्तो, मारेज यस्तो यस्तो, अब फेरि ब्याक टु त्यस्तै यस्तै आउनु थाल्यो है फेरि क्या। त्यो चाहिँ अलिकति अहिले यो पोइन्टमा चाहिँ नरमाइलो लाग्ने क्या, त्यो यही छ भने जस्तो। ऊ अब अस्ति राइन्डरले नि गोल हान्यो, चेर्कीले नि गोल हान्यो, दुइटै त नयाँ साइनिङहरू।
सेमेन्यो किन्ने हल्ला छ, अब किनिसक्यो नि भन्दै थियो त्यो।
ए सेमिनल त आज गुड बाई जस्तो वेभ गर्यो भन्ने आइरहेको थियो, के हो? यस्तो
खोइ, त्यो गेम त फलो त गरेन, त्यसपछि ट्विटर स्विटर पनि फलो
मैले नि हेरेको थिइनँ हेर्नु त।
सेमेन्यो सिटी गयो भने त बर्नमथमा पर्सि त जे होस् अलिकति भयो नि कम्पेरिटिभली है। फेरि अब बर्नमथको टिम राम्रै छ, त्यो सजिलो हुन्छ नि त अलिकति। सेमेन्यो अलिकति डेन्जर त्यसको लङ।
डेन्जर म्यानै हो सेमेन्यो नै होला।
आजको official man of the match त त्यही बिग ग्याबीले पारेछ। केटाहरूको चाहिँ को हो खासै? यो चाहिँ म्यान अफ the match टाइपको त मलाई त लागेको थिएन न्युट्रल पोइन्ट अफ भ्यूबाट। केटाहरूको चाहिँ को छ?
मलाई नि खोइ ओडेगार्डलाई दिन्छ कि जस्तो लागिरहेको थियो।
ओडेगार्डै भयो।
गेम चाहिँ इन्फ्लुएन्स मजाले गरिरहेको थियो नि त, ब्याक के अरे सिक्समा आएर नि बल रिसिभ गरेर पुरै त्यो गेमलाई टेम्पो कन्ट्रोल गर्न खोजिरहेको थियो। अनि त्यो थर्ड गोल पनि त्यही पछाडि, त्यो पछाडि ड्रप हुन्छ, अनि ठ्याक्क के अरे जुबिमेन्डीले फरवर्ड बर्स्ट गरेर अनि हान्छ नि त थर्ड गोल पनि। त्यो मलाई चाहिँ ओडेगार्डलाई दिनुपर्ने हो जस्तो लाग्थ्यो पछि, तर बिग गाबीलाई दिएर।
बिग ग्याबीले चेन्ज गर नि त, पहिलो गोल हानेर पारै चेन्ज भयो नि त गेम, त्यही भएर।
फर्स्ट हाफ हेरेर एउटा डेडलक ब्रेक गर्ने मान्छे चाहिएको थियो, होइन? बिग ग्याबीले आफ्नो फिजिकल प्रेजेन्स देखाएर ब्रेक गर्यो। त्यसपछि चाहिँ गेम अलिकति ओपन पनि भयो नि त। त्यही भएर सायद म चाहिँ जे दिएको छ त्यो म चाहिँ I'm happy.
फेरि बिग ग्याबी जाने बित्तिकै ब्रो गोल खाइहाल्यो नि फेरि।
यस त्यो यति पम्प अप थियो कि होइन, त्यो बिचमा बल त्यो भनौँ न हेडर हेड ब्याक गर्छ नि, त्यो बेला पनि यस्तो एनर्जी लाएर गयो, त्यो चाहिँ मलाई सही मजा लाग्थ्यो क्या। त्यो चाहिँ एटलिस्ट प्लेयरमा चाहिँ त्यो क्वालिटी चाहिँ हुनुपर्छ, क्यारेक्टर भएको प्लेयर चाहिँ देखिन्छ।
त्यसले चाहिँ जे होस् त्रास फैलाउँदो रहेछ हौ। त्यो कर्नर पाएको बेलामा ग्याबी वरिपरि छ भने एक प्रकारले त्रासको वातावरण सिर्जना गर्छ सोल्टीले त्यहाँ।
के गर्छ गर्छ यार आर्सेनलले यार सेट पिसमा यार। गोज्याङ गुजुङमा त्यो टिम्बरले नि झन्नै छिराइसक्यो।
त्यो
हाई मात्र
माथि कसरी हाने भयो कि बल झऱ्यो तल होइन, त्यसपछि बल देखेन नि त, बल त साइडमै थिएन।
त्यही।
हामीले चाहिँ हेर्दा, मैले हेर्दा देखेको थिएन बल होइन, कहाँ छ बल भन्दा माथि उडेको छ, कसरी उड्छ त्यो माथि जस्तो भयो एकछिन त। टिम्बरको लेफ्ट फुटले क्वाक्क पार्दैन नि। त्यो अर्को याद चाहिँ छैन ब्रोहरूलाई, त्यो हिन्कापे त हो हुत्तेर खाली जस्तो पा हुन्छ नि एउटा।
ए,
ओडेगार्डले
ठ्याक्क त्यो ओभरल्यापमा गएर क्रस गर्न खोजेको
चिप्लेर लड्छ।
चिप्लेर लड्छ।
चिप्लेर लड्छ पुरै। त्यो त खाली छ, पुरै खाली छ नि ओडेगार्डले राम्रो पास निकालेको छ त्यतिखेर पनि।
त्यस्तो बल त मार्टिनेलीले पाएर गोल हान्थ्यो। यस ओडेगार्ड टचमा छ, त्यो ओडेगार्ड टचमा हुनु भनेको चाहिँ हाम्रो लागि चाहिँ अब जस्तो बेटर हो क्या। अब ग्योकेरेसले गोल हान्न सक्ने चान्स बढ्दै जान्छ त्यति भएपछि।
होइन, योकेरेसको
आज
ओडेगार्ड।
के गर्छ गर्छ यार योकेरेस पनि, उसको बिचरालाई सबैले च्यापेर हो कि अलिकति एन्टिसिपेसन
होइन, ठिक छ, आजको गेम त ठिक छ त यार। म त आज त्यसले जति बाहिर बाहिर हान्यो नि, एटलिस्ट बल त आइरहेछ। अब चाहिँ त्यसकैमा सोल्डरमा जान्छ क्या, त्यो पाएको चान्सहरू नहान्ने भनेको चाहिँ त्यसकोमा जान्छ क्या।
होइन, त्यसलाई पनि धेरै प्रेसर भयो कि सोल्टीलाई, जस्तो पनि गोल हानिहाल्नु भनेको खोज्छ, खुट्टा हानी खुट्टै ड्याममा ठोकिहाल्ने, हेडिङ आयो भने जता पनि हान्नु खोज्ने क्या सोल्टी हुन्छ नि त्यो गोरुले बौला गोरु हुन्छ नि।
अस्ति अस्ति त मलाई साका देखेर यस्तो रिस उठ्यो होइन, हुन त साका हाम्रो मेन प्लेयर हो।
साका त मलाई पछिल्लो 3-4 दिनदेखि वाक्कै लागिसक्यो साकादेखि ब्रो।
यति सेल्फिस खेल्छ होइन, हुन त सेल्फिस हुनुपर्छ म मान्छु होइन, तर सेल्फिस भए अनुसारको स्ट्याट पनि उसले ल्याएको भए चाहिँ जस्टिफाई गर्थ्यो नि त।
यति सेल्फिस।
मलाई त त्यो साकाले त बल नदिएपछि मार्टिनेली आएपछि बल दिएछ, मार्टिनेलीले फेरि कहाँ हान्छ फेरि।
खाली बल छिराएन नि सोल्टीले।
त्यो त होइन, साका बवाल हो, तर त्यो दुइटा तिनवटा गेममा चाहिँ मलाई पनि त्यसले त दिमाग खराब गरिरहेको थियो कि।
होइन, पहिलेदेखि नै मैले विचार गर्दा साकाको पारा छुटिहाल्छ, लडिहाल्छ, छुने बित्तिकै लड्छ, रिस उठ्छ मलाई त पनि, आफ्नै मान्छे हो होइन।
उसलाई ब्राइटनलाई त सही गरेको थियो नि त ब्रो यार, त्यो भनेको के अरे पेनिट्रेट गर्दै, पेनिट्रेट त नभनौँ के भन्छ त्यो पेसले बिट गर्दै डिबक्समा लगेर कट ब्याक गर्नु खोजिरहेको यताउता गरिरहेको हुन्थ्यो नि त, त्यो सही गरिरहेको थियो, तर त्यो ग्योकेरेसलाई चाहिँ भेटाएन है त्यसले।
त्यसले चाहिँ खै के हो।
ठिकै छ अब यस जितिरहेछ अहिले चाहिँ, यस खुसी लाग्यो आज धेरै पछि 4 गोल देख्दाखेरि त ओहो, प्लेयरले हानेको।
हो, यस्तै गेमहरू चाहिँ ठ्याक्क चान्स पाउँदा चाहिँ बेड क्लियर हानिदिने क्या पुरै हो। त्यस्तो लास्ट 3-4 गेम त ओहो 90 प्लस 7-8सम्म पुऱ्याउँदा हो।
ब्राइटनको गेममा त मर्नु भइसक्यो ब्रो मलाई, कतिखेर सुत्ती पुग्छ भनेर। 90 हो ब्राइटन लास्ट गेम क्या।
म त हरेक गेममा
होइन, ब्राइटन डेन्जर छ नि त, ब्राइटनले चान्स पनि पाएन लास्ट लास्टमा, फेरि त्यही बेला चान्स पाउने उनीहरूले, कर्नर पनि पाउने, बल उनीकै खुट्टामा हुन्छ होइन, 30 सेकेन्डहरू बल उतै कुदाइरहेको हुन्छ बक्सतिरै।
जस यो लास्टको 12 पोइन्ट्स चाहिँ 4 3 12 4 3 12, 12 पोइन्ट्स चाहिँ कसरी आयो थाहा छैन। आजको गेम चाहिँ कन्भिन्सिङ विन भयो होइन, नत्र चाहिँ आयो जस त्यति चाहिँ भयो, जस 45 पोइन्ट्समा आयो नि त होइन अहिले त। हाफ सिजनमा 45 पोइन्ट्स भनेपछि अब चाहिँ टेबल हेर्दाखेरि चाहिँ ए ठिकै हो है जस्तो देखियो नि त ठ्याक्क अब।
45।
नत्र त
अब यही दरमा खेल्यो भने 90 आउँथ्यो ब्रो।
हजुर,
यही दरमा खेल्थ्यो भने 90 आउँथ्यो।
यही दरमा खेल्नु भयो ठ्याक्कै। 90 आयो भने त जित्छ, 85 कट्यो भने जित्छ होला जस्तो लाग्छ।
90 त जित्छ।
खै सिटी पछि लागेछ ब्रो, बौला कुकुर जस्तो परेर लागेछ, के हो के हो।
85 त सिटी डर लाग्छ यार सिटी त अब त्यही अब भन्यो नि, अब चाहिँ फर्स्ट टाइम धेरै पछि हो, नत्र सिटीले जित्छ प्रेसरमा हामीले खेलिरहनु परेको थियो नि त। यसपालि चाहिँ अब धेरै 3 गेम विक्स जस्तो पछि चाहिँ बल्ल बल चाहिँ उनीहरूको कोर्टमा छ क्या।
हामी फर्स्ट खेल्नु
अब बल उता कोर्टमा भएपछि के थाहा, उनीहरू पनि अलिकति मान्छे नै हो यार, कि त अब रोबोट हुनु पऱ्यो त्यो हालान्ड जस्तै सबैजना।
जस्तो।
मान्छे नै ड्रप गर्छ होला, let's see, drop गर्छ, ड्रप गरेर रियाक्सन भिडियो खिच्नुपर्छ, त्यति मेनिफेस्ट गरौँ त।
ल अब केही अन्तिम यो गेमबारे, ओभरअल आर्सनलको बारे के छ, अनि हामी ऱ्यापअप हानिदिउँ न त।
आज मेन जित्नै पर्ने गेम जित्यो आर्सनलको लागि चाहिँ अब त्यही राम्रो कुरो, यसले अब हाम्रो लागि चाहिँ अब पोजिटिभ मेसेज गयो बाहिर दुनियाँमा। सबै पण्डितहरूले आज जित्नै पर्छ, जितेन भने सक्यो त्यस्तो गरेको गरेको थिएँ, अब आज हेर जित्यौँ हामीले। हेर।
मलाई पनि त्यस्तै लागेको थियो, आज चाहिँ मस्ट विन गेम नै थियो होइन। अब ठ्याक्क थर्डमा थर्ड भएको, अब त्यो 11 गेम विन स्ट्रिक भएको टिमलाई जित्यो, त्यही पनि अब त्यो कन्भिन्सिङ पारामै। अनि त्यसपछि चाहिँ एउटा अब स्टेटमेन्ट विन लिएपछि चाहिँ अब यसले नि अब एउटा मोमेन्टम, अझै कन्फिडेन्स, अब एउटा मेन्टालिटी हुन्छ नि, अब त्यो चाहिँ जे होस् अब सेकेन्ड हाफमा चाहिँ अर्को न्यु इयर र सेकेन्ड हाफ, यो सिजनको सेकेन्ड हाफमा चाहिँ त्यसले नि जे होस् धेरै नै कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सेम, मलाई पनि same feeling, must win game होइन। अब आज चाहिँ अब रिजल्ट जे पनि हुन सक्ने गेम हो नि त, जे भए पनि टप थ्रीमा भएको टिमको भयो, मस्ट विन गेम जित्यो। तर अब एकदम अनेस्टली नै भन्नुपर्दाखेरि चाहिँ, अझै नै अनेस्टली नै भन्नुपर्दा चाहिँ आर्सनलले चाहिँ त्यति राम्रो डिस्प्ले चाहिँ गरेको छैन क्या। भनेको एज अ फुटबल फ्यान मात्र मैले यसरी हेरिरहेँ भने चाहिँ, फुटबल फ्यान मात्र, फुटबल मात्र गेम हेर्दाखेरि अब at the end of the day point कसरी आउँछ त मतलब भएन हो, तर फुटबल फ्यान भएर मात्रै हेर्दाखेरि चाहिँ आर्सनलले चाहिँ कन्भिन्सिङ गेम चाहिँ खेलेको छैन। इभन आजकै पनि रिजल्ट 4-0 हो, 4-1 हो होइन, तर फर्स्ट हाफ हेऱ्यो भने चाहिँ ओइ के भइरहेको छ यहाँ भने त्यो एजमा थियो कि भनेको 45 मिनट्स चाहिँ राम्रो खेल्यो सेकेन्ड हाफ। तर जस अझै यस्तै डिस्प्ले चाहिँ ब्याक टु ब्याक दुई तिनचोटि चाहिँ गर्नुपर्छ, अनि बल्ल चाहिँ कन्भिन्स फेरि के भन्छ अब फुटबलिङ वर्ल्डलाई चाहिँ कन्भिन्स गर्नु सक्छ। तर अझै जे भए पनि मान्छेहरू कन्भिन्स छैन क्या, जति जे भए पनि कन्भिन्स गर्नुले चाहिँ आफ्नै हातमा छ। अब आर्सनलले चाहिँ अब आर्सनलको जुन चाहिँ अब जुन आजको गेम थियो सेकेन्ड हाफको, त्यस्तै पर्फर्मेन्स चाहिँ विक इन विक आउट चाहिँ दिइराख्नु पऱ्यो क्या हरेक टाइम चाहिँ, एटलिस्ट 10 गेम विकसम्म। अब त्यति भयो भने चाहिँ आर्सनल जित्छ।
ल, विक 19को अब चार पाँचवटा गेम बाँकी छ, तर बिग कुडोस टु अब Arsenal, still top of the table होइन। 2025 सकियो, Arsenal end the year with big bang जस्तो होइन। अब त्यही नोटमा आर्सनललाई अल the best, half सिजनसम्म चाहिँ top of the league hopefully.
त्यसपछि हामी आउने हो कि क्या हो होइन? त्यसपछि हाम्रो पालो हो।
अल the best भन्दैछु त, hopefully end of the season कहिले हो, मेको कहिले हो, 19-20तिर हुन्छ, थर्ड विक हुन्छ?
18।
याद छैन मलाई धेरै।
18, जे होस् त्यति बेला पनि।
यो चाहिँ अब याद गर्ने दिन बन्नु पर्यो आर्सनल फ्यानहरूलाई, त्यति हो।
धेरै भयो कुरेको।
यसै नोटमा एन्ड गर्ने हो गाइस।
एन्ड गरिदिउँ न त।
केटाहरू हेर्दा त अझै बोल्न मन लाग्छ जस्तो छ, तर कुरा
ठिक छ।
फेरि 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 अब बाँकी रहेका कुराहरू छ त 19 गेम अझै होइन।
त्यही हो, म चाहिँ अबको 10 गेम्स गेम विक चाहिँ आर्सनलले यस्तै खेलेर चाहिँ बरु त्यसपछि चाहिँ अब अलिकति रेस्ट ब्रिदर लिन पाइयो होइन। 10 गेम विकसम्म चाहिँ यस्तो खेल्यो भने चाहिँ सायद सिग्निफिकेन्ट ग्याप चाहिँ हुन्छ जस्तो लाग्छ। तर अब अहिलेसम्मको यो लास्ट 5 गेम्स हेर्दाखेरि चाहिँ अब फुटबलिङ फ्यानमा चाहिँ म पनि कन्भिन्स छैन। पिको ब्रोलाई के लाग्छ भनौँ न ब्रोलाई चाहिँ, ब्रो न्युट्रल फ्यान हो नि त, हामी त बायस छौँ होइन, अफकोर्स।
म त त्यही ब्रोले अघि एकदम स्विटली भन्यो नि त, एकदम स्पट अन जस्तो लाग्थ्यो। अनि अघि उसले नि सुजितले भनेको थियो नि त बिचमा, त्यो पाएको चान्सले डेथ गर्नु पऱ्यो गेम भनेर। आज सेकेन्ड हाफको चारवटा गोल त्यही भएको जस्तो लाग्छ। चान्सहरू एकदम क्लिनिकल भयो नि त होइन। त्यो चान्सहरू त्यो भिल्लाको जस्तो मिस भएको भए चाहिँ अब we never know टाइपको थियो कि होइन। तर त्यति बेला अब त्यो स्ट्राइक क्लिनिकल स्ट्राइक भयो क्या, त्यो ओडेगार्ड के अरे जिजुसको यति प्लेसिङ होइन, त्यो उसको त्यो उसलाई के एङ्गल बनाएर
ट्रोसार्ड।
त्यस्तै थियो।
ट्रोसार्डले त्यो टिलिमान्सलाई पुरै त्यसलाई
सिल बनाएर।
सिल बनाएर हानेको भए हेरे हेरे नि भित्र मार्टिनेज त होइन। अब त्यस्तो यो लास्ट चार पाँचवटा गेम अगाडि जस्तो कन्भिन्सिङ थियो आर्सनल, त्यस्तो चाहिँ छैन मैले पनि हेर्दाखेरि है।
केही पनि गर्दैन।
त्यही डेक्लन राइस चाहिँ बिग मिस देखिरहेको थियो साँच्चीको। त्यो अघि भने सिधै हाफबाट रोकिने त अर्को हाफमै के, अब बिचमा त रोक्ने चान्सै छैन कि मिडफिल्डरहरू। बल त सिधै अर्को हाफमा गएर डिफेन्डरले रोक्नुपर्ने टाइपको थियो नि आज गेममा चाहिँ के।
आजको डिफेन्स पनि सायद त्यो हाम्रो ग्याब्रियल हाइन्जको ट्याक्टिक्स जस्तो लाग्ने कि, त्यो टसलमा चाहिँ पहिला बडीले ढाक्क धकाल्ने अनि उ गर्ने थियो कि, दुइटा दुइटा त्यस्तै गरेर नि केटाहरूले यार। डरै लाग्यो यार, म त त्यो डिफेन्स पनि डर लागिरहेको थियो आज। अब ब्रो भन्नु यार, सरी यार बिचमा काट्यो।
होइन, त्यही थियो ब्रो। अब 3 पोइन्ट त अब जसरी ल्याइ नि भयो नि होइन, 3 पोइन्ट त। तर गेम चाहिँ त्यो जुन सुरु सुरुमा थियो नि आर्सनलको, त्यस्तो वाला गेम चाहिँ अलि अलि आज त्यही भने मैले सुरुमा नि भनेको थिएँ नि ब्रो, अब 4-1 देख्दाखेरि खत्रै स्टेटमेन्ट विन हो, तर अलिक गेम चाहिँ 4-1 नै हुने टाइपको चाहिँ अलि थिएन होला टाइपको देखिएको थियो म लागेको थियो मलाई चाहिँ आर्सनलको गेम हेरेर। त्यही क्लिनिकल भयो कि अब त्यसलाई त अब दिनै पऱ्यो नि त होइन। क्लिनिकल भएर स्कोर गरेकोलाई नि राम्रो भयो त भन्न नि मिलेन। र ओभरअल चाहिँ Arsenal is still better than this भन्ने जस्तो लाग्छ मलाई चाहिँ, स्क्वाड हेरिकन अनि प्रिभियस चार पाँचवटा गेम विकभन्दा अगाडिको पर्फर्मेन्सहरू हेरिकन चाहिँ। तर त्यही भन्दै गर्दा अब एस्टन भिल्ला अब त्यस्तो खतरा टिमलाई फुल डोमिनेट गर्न एक्सपेक्ट पनि गर्न सकिँदैन, तैपनि त्यो उनीहरूको पनि फुल स्क्वाड थिएन नि त आज होइन एस्टन भिल्लाको, अनि होममा। सो अब त्यही क्रुसियल विन भनौँ न होइन ब्रो।
क्रुसियल होइन, त्यही अब फेरि त्यस्तै होम गेमको एडभान्टेज छ भनौँ भने लियो भन्ने भयो नि त आज त। त्यही होम गेमको एडभान्टेज लिन नसकेर तिन चार गेम, लास्ट थ्री गेम्स जस्तो चाहिँ लास्ट गाह्रो भइरहेको थियो नि त। झन् आज चाहिँ सेकेन्ड हाफमा जो क्राउड बिहाइन्ड थियो, एकदमै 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 मजा आयो चाहिँ।
आज
त्यस केही न केही चाहिँ भयो जस्तो फिल हुन्छ है, अलिकति स्टेटमेन्ट नै हो जस्तो लाग्छ मलाई चाहिँ।
बर्नमाउथको अब गेम गाह्रै हुन्छ जस्तो लाग्छ मलाई आर्सनल स्टिल आज यसरी जितेर गए तापनि।
गाह्रो हुन्छ, तर बर्नमथले गोल खाने हान्ने चाहिँ गरिरहेको हुन्छ नि त। खान नि मजाले खाइरहेछ होइन, चेल्सीसँगै होला सायद 4-4, होइन चेल्सीसँग होइन, युनाइटेडसँग भयो 4-4 होइन, चेल्सीसँग 2-2 भएको छ। अस्ति पनि त्यस्तै 2-2 4-4 समथिङ त्यस्तै अलिक धेरै धेरै गोल भएको जस्तो लाग्थ्यो चेल्सीसँग। भनेको बर्नमथले गोल पनि खाइरहेछ। अब आर्सनलले गोल खाँदैन भन्ने नै मेन्टालिटीमा भनौँ न, त्यति सजिलै खाँदैन उनीहरूले, सजिलै खान्छ भन्ने सोचमा चाहिँ जाउँ होइन, ओपनै खेल्छ उनीहरू पनि। यो स्पेनिस म्यानेजरहरू चाहिँ अलिकति त्यस्तै लाग्यो मलाई अलिकति।
उसकै साथी हो नि त।
सबै इरावाला हो कि के
आर्टेटाको साथी हो, बच्चाको साथी के भन्ने पढाएको थिएँ मैले कता।
ए, त्यो युनाइटेड र चेल्सीसँग जस्तो खेलेको थियो बर्नमथले, त्यस्तै आर्सनलसँग पनि खेल्यो भने चाहिँ ठिक छ जस्तो हुन्छ कि भनेको गेम चाहिँ राम्रै देखिन्छ, कन्टेस्ट हुन्छ, अनि आर्सनलले न्यारो विन निकाल्न सक्यो भने पनि जस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हाई स्कोरिङ गेम हुन्छ जस्तो फिल हुन्छ किन किन त्यो गेम चाहिँ।
एन्डिङ नोट पनि लामै भयो यार। अब केही छ त अझै थप्नुपर्ने स्वस्तिक, सुजित?
छैन, आज रमाइलो छ, बोल्नै पर्दैन धेरै।
ल, अब maybe all eyes on Manchester सिटीको away fixture at Stadium of Light होइन?
Go go Granit.
Go Granit हो, गो ग्रानेट भनेर फेरि ग्रानेटले छोड्दैन नि।
Go go Black Cats.
Black cats. अर्को ब्रोहरूको त अर्को पनि त्यो डिफेन्डर के अरे, बालार्ड के के?
बालार्ड।
Arsenal academy product.
Dan Ballard.
हामीलाई गोल हान्यो त्यसले, अब के गर्ने?
त्यही भने हामीलाई चाहिँ पुरानो प्लेयर डस्छ ल ब्रो, यो एन्ड गरिदिउँ अनि पछि गफ गरौँ।
ल, thank you, thank you guys. ल स्वस्तिक एन्ड सुजित, धन्यवाद यो चाहिँ।
धन्यवाद गणेश, धन्यवाद पिकम ब्रो।
ल, धन्यवाद निराजन ब्रो। ल।